ब्याख्यात्मक टिप्पणीले यसरी विथोल्यो राजनीति शीर्षकमा नेकपा एमालेका केन्द्रीय सदस्य तथा राजनीतिक विश्लेषक गोविन्द थापाले सनराइज खबरमा एक विशेष लेख लेख्नु भएको छ। हामी सो लेख यहाँ प्रस्तुत गर्दैछौँ।
सत्ता गठबन्धन रहने कि नरहने भन्ने अल्पकालीन प्रश्नको समाधान भएको छ। एमसीसी प्रकरणमा व्याख्यात्मक अवतरण गरेर यही गठबन्धन केही दिन या साता रहने भएको छ। देशले अरू केही समय यही गठबन्धन बेहोर्नु पर्नेछ, तर नेपाली राजनीतिको दीर्घकालीन प्रश्नको समाधान भने अहिलेको राजनैतिक उथलपुथलले दिन सकेन। मुलुकको राजनीतिले आगामी दिनमा जवाब खोज्नुपर्ने कैयौं प्रश्नहरू अहिलेको उथलपुथलले झन स्पष्टसँग सतहमा ल्याइदिएको छ। सत्ता गठबन्धन टिक्यो, मन्त्री बन्न र बनाउनकै लागि पार्टी फोड्नेहरू, अनैतिक हरकत गर्नेहरूका लागि गठबन्धन टिक्नु निश्चय पनि खुसीको कुरा हो। जसरी पनि गठबन्धन जोगाउने भन्थे उनीहरू सफल भएका छन्, तर गठबन्धन जोगिँदै गर्दा उनीहरूको राजनैतिक सान्दर्भिकता भने समाप्त भएको छ। अहिलेको राजनैतिक उथलपुथलको पृष्ठभूमि केपी शर्मा ओलीको नेतृत्वको विगत एमाले सरकारमै तयार पारिएको थियो। एमसीसीलाई केपी ओली सरकार विरुद्ध एम्बुसको रूपमा प्रयोग गर्ने रणनीति त्यस बेला नै बनाइएको थियो। त्यो एम्बुसमा को परे र को फसे भन्ने अहिले प्रष्ट देखिएको छ। अरूलाई जाक्न जसले खाडल खनेका थिए उनीहरू आफै खाडलमा जाकिएका छन्। एमसीसीको खाडलमा अहिले जो जो जाकिएका छन् उनीहरूलाई खाडलबाट निस्कन सजिलो हुने छैन। व्याख्यात्मक टिप्पणीको भरमा उनीहरू खाडलबाट निस्कन सक्ने अवस्था छैन।
अहिलेको राजनीतिक उथलपुथल बीचमा केही महत्त्वपूर्ण प्रश्न यसरी उठेको उल्लेख गर्दै नेकपा एमालेका केन्द्रीय सदस्य तथा राजनीतिक विश्लेषक गोविन्द थापाले 7वटा प्रश्न उठाउनु भएको छ।
1. परमादेशबाट गलत ट्र्याकमा गएको राजनीतिलाई कसरी ठिक बाटोमा ल्याउने? 2. व्याख्यात्मक टिप्पणीको सेरोफेरोमा विदेश नीतिलाई पनि गलत बाटोमा लगियो, यसलाई ठिक बाटोमा कसरी ल्याउने? 3. नेपालको राजनीतिमा स्थायी चरित्र बन्दै गएको राजनैतिक अस्थिरताको कारण के हो? 4. नेपालको सन्तुलित परराष्ट्र नीतिमाथि किन बारम्बार प्रहार भइरहन्छ? 5. विकास, समृद्धि र औद्योगिकरणको मुद्दालाई ओझेल पार्न भइरहेको प्रयासलाई कसरी निस्तेज पार्ने? 6. चुनावको सुनिश्चितता कसरी गर्ने? 7. परमादेशपछि संविधान, कानून र न्यायलाई भत्काउन भइरहेको प्रयासलाई कसरी रोक्ने? यी प्रश्नहरू अहिले प्रखर रूपमा उठेको छ। परमादेशबाट बनाइएको गठबन्धनले निरन्तरता पाउने भएपछि यी प्रश्नहरू ठूलो चिन्ता साथ उठ्न थाल्नु स्वाभाविक हो। पछिल्लो घटनाक्रमले राष्ट्रिय राजनीतिमा अर्को चिन्ताजनक प्रश्न थपिदिएको छ। त्यो प्रश्न हो, व्याख्यात्मक टिप्पणीका नाममा जे पनि गर्न पाइन्छ?
नेकपा एमालेका केन्द्रीय सदस्य तथा राजनीतिक विश्लेषक गोविन्द थापाको प्रश्न फेरि एकपटक सुनौ।
व्याख्यात्मक टिप्पणीका नाममा जे पनि गर्न पाइन्छ? एमसीसी कति ठिक कति गलत भन्ने नेपाली जनताले आधिकारिक रूपमा थाहा पाउने मौका पाएनन्। प्रतिनिधि सभामा एमसीसी बारेमा छलफल नै गरिएन। प्रमुख प्रतिपक्षी नेकपा एमाले सदनको कारवाही अघि बढ्न नदिएको अवस्थामा गरिएको कथित छलफललाई जनताले मान्यता दिन सक्दैनन्। कुनै पनि संसदीय प्रणालीमा प्रमुख प्रतिपक्षी बिना छलफल गरिँदैन, तर सत्ता गठबन्धनले प्रतिपक्षलाई बेल घेराउ गरेको अवस्थामा कथित छलफल गरेका छन्। एमसीसी पारित नै गर्नुहुन्थ्यो भने सदनमा औपचारिक र लोकतान्त्रिक छलफल गर्ने वातावरण बनाइनु पर्ने थियो। एमसीसी प्रकरणले के देखियो भने यो गठबन्धन लोकतान्त्रिक विधि प्रक्रियाको पक्षमा छैन। एमसीसी आफैमा ठूलो मुद्दा होइन, यसलाई ठूलो मुद्दा बनाउने काम दुई तीनवटा नियतले गरियो। माथि नै उल्लेख गरियो, अघिल्लो केपी ओली सरकारलाई एम्बुसमा पार्न एमसीसीको दुरुपयोग गरिएको थियो। अहिले चाहिँ नेपालको वैदेशिक सम्बन्ध भत्काउन एमसीसीलाई उपयोग गरिँदैछ। सदनबाट एमसीसी पास भइसकेको छ, तर यतिले मात्र उथलपुथल थामिनेवाला छैन। नेपालको वैदेशिक सम्बन्ध, सन्तुलित परराष्ट्र सम्बन्ध खलबलाउन चाहने तत्त्वहरू गठबन्धनको सिरानमा बसेका छन्। उनीहरूका लागि एमसीसी एक बहाना मात्र हो। एमसीसी पास गरे पनि नेपालको वैदेशिक सम्बन्ध खलबलाउने, पास नगरेर पनि खलबलाउने उनीहरूको नियत छर्लङ्ग भइसकेको छ। वैदेशिक सम्बन्ध खलबलाएर नेपालमा अस्थिर राजनैतिक वातावरण बनाउने उनीहरूको नियत हो। राजनैतिक अस्थिरतामा मात्र बाँच्न सक्ने केही राजनैतिक प्राणी र शक्ति नेपालको अभिशापको रूपमा कैयन वर्षदेखि हाबी छन् भन्ने देखिएकै कुरा हो।
नेकपा एमालेका केन्द्रीय सदस्य तथा राजनीतिक विश्लेषक गोविन्द थापाले व्याख्यात्मक खतरा उपशीर्षकमा लेख्नु भएको छ।
परमादेशबाट नेपालको राजनीति मात्र बिथोलिएको छैन। संवैधानिक प्रक्रिया, संसदीय गतिविधि, कानून, न्यायालय सबै बिथोलिएको छ। परमादेश एक, बिथोलियो अनेक। पछिल्लो व्याख्यात्मक टिप्पणीले नेपाली राजनीतिलाई झन गलत बाटोमा लैजाने देखिन्छ। व्याख्यात्मक टिप्पणी एमसीसीको प्रकरणमा मात्र आएको हो भनेर बुझ्नु गलत हुनेछ। व्याख्यात्मक टिप्पणी नेपाली राजनीतिको नयाँ हतियारका रूपमा आएको छ। यो गठबन्धनको विचार, नीति, सिद्धान्त, कार्यक्रम, रणनीति सबै व्याख्यात्मक टिप्पणी हो। व्याख्यात्मक टिप्पणीको हतियार अब राजनीतिका यावत क्षेत्रमा प्रयोग गरिनेछ। एमसीसीमा व्याख्यात्मक टिप्पणी गरियो, यो ठूलो कुरा होइन। चिन्ता त के हो भने गठबन्धनले समग्र नेपाली राजनीतिमै व्याख्यात्मक टिप्पणी घुसाएको छ।
सनराइज खबरमा नेकपा एमालेका केन्द्रीय सदस्य तथा राजनीतिक विश्लेषक गोविन्द थापाले अगाडि लेख्नु भएको छ।
अब व्याख्यात्मक टिप्पणीको हतियार चुनाव रोक्न प्रयोग गरिनेछ। नेपालमा षड्यन्त्रकारी राजनीतिको पछिल्लो अध्याय परमादेशबाट सुरु भएको थियो। यो अध्यायको भाग 1 परमादेश थियो, भाग 2 चाहिँ व्याख्यात्मक टिप्पणी हो। षड्यन्त्रकारी राजनीतिको भाग 3 चुनाव रोक्ने निर्णयका रूपमा आउनेछ। परमादेश र व्याख्यात्मक टिप्पणी एउटै सिक्काको दुई पाटा हो। व्याख्यात्मक टिप्पणीलाई एमसीसीसँग मात्र गाँसेर बुझ्नु हुँदैन। व्याख्यात्मक टिप्पणीले कैयन खतराहरूतर्फ संकेत गरेको छ। स्थानीय चुनाव मात्र होइन, प्रदेश र केन्द्रको चुनाव रोक्न पनि व्याख्यात्मक टिप्पणीको हतियार हानिनेछ। व्याख्यात्मक टिप्पणीको पृष्ठभूमिमा आधा वर्ष पहिलेको परमादेश मात्र छैन, वैशाख 29मा हुन गइरहेको चुनाव पनि छ। व्याख्यात्मक टिप्पणीका रचनाकार पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल हुनुहुन्छ। पर्दा पछाडि अरू पनि होलान्, देखिएका मुख्य पात्रहरू उहाँहरू नै हो। उहाँहरू कुनै हालतमा चुनाव लड्न चाहनुहुन्न। चुनाव लड्न उहाँहरूलाई कुनै न कुनै बैशाखी चाहिन्छ।
नेकपा एमालेका केन्द्रीय सदस्य तथा राजनीतिक विश्लेषक गोविन्द थापाले सनराइज खबरमा प्रकाशित आफ्नो लेखमा अगाडि लेख्नु भएको छ।
प्रचण्ड र माधवको पार्टीलाई चाहिएको बैशाखी कि एमाले हो कि कंग्रेस हो। कंग्रेस र एमालेलाई जुदाउने, बजाउने, त्यसबाट फाइदा लिने, दुईटालाई जुदाएर एउटासँग गठबन्धनको भाग माग्ने उहाँहरूको रणनीति अन्तर्गत नै व्याख्यात्मक टिप्पणीको रचना गरिएको हो। व्याख्यात्मक टिप्पणी गर्नु अघि उहाँहरू केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनिदिनुस्, हामीसँग गठबन्धन गरिदिनुस् भन्दै बालकोट पुग्नु भएको थियो। ओलीले एउटा शक्तिका विरुद्ध अर्को शक्तिलाई प्रयोग नगर्ने, प्रतिस्पर्धी शक्तिहरूलाई आपसमा जुझ्न प्रेरित नगर्ने एमालेको नीति अनुसारको व्यवहार गर्नुभयो। त्यसपछि प्रचण्ड माधवहरू व्याख्यात्मक टिप्पणीको कागजको खोस्टा भुइँमा ओछ्याएर लम्पसार पर्नुभयो। कंग्रेस र एमाले मध्ये एउटाको काँधमा बसिरहन प्रचण्ड माधवलाई लम्पसार पर्नै पर्ने थियो। ओलीले प्रचण्ड माधवको लम्पसार स्वीकार गर्नु भएन, बेवास्ता गर्नुभयो। देउवाले भने लम्पसार स्वीकार्नुभयो। खेलको एउटा चरण सकिएको छ। प्रचण्ड माधवहरूका लागि एमसीसी राष्ट्रियताको विषय नै थिएन, अब पनि होइन।
खेलको अर्को चरण उपशीर्षकमा नेकपा एमालेका केन्द्रीय सदस्य तथा राजनीतिक विश्लेषक गोविन्द थापाले यस्तो लेख्नु भएको छ।
खेलको अर्को चरण कस्तो हुन्छ भन्ने पर्दा अब खुल्न थालेको छ। केही दिन पहिलेसम्म एमसीसी विरोधी प्रचण्ड 180 डिग्री मोडिनु भएको छ। केही दिन अघिसम्म प्रचण्डले एमसीसी पास गरे देशलाई ठूलो हानि हुन्छ भनिरहनु भएको थियो। पास भएको भोलिपल्ट एमसीसी पास गरेर ठूलो खतराबाट मुलुकलाई जगायौं भन्नुभएको छ। दुई मध्ये उहाँको कुन भनाइ सत्य हो? यसमा ठाउँ, अवसर र पात्र हेरेर प्रचण्डले थरीथरीका व्याख्यात्मक टिप्पणी गर्नुहुनेछ। प्रचण्डले अब जारी गर्नुहुने व्याख्यात्मक टिप्पणीको अर्थ छैन। उहाँ र उहाँसँग गाँसिएको टोलीको नियत के हो भन्ने मुख्य कुरा हो।
उहाँहरूको नियत अहिलेको संविधान र न्यायालय भत्काउने हो, नेपालको वैदेशिक सम्बन्ध बिथोल्ने हो। यति गरेपछि चुनाव हुनै नसक्ने परिस्थिति सिर्जना हुन्छ। चुनावमा कुनै व्याख्यात्मक टिप्पणीको अर्थ हुँदैन। जनताले हाल्ने भोट बाहेक केहीको अर्थ हुँदैन। त्यही भएकाले राष्ट्रिय राजनीति पुरै भत्काउन उहाँहरू चाहनुहुन्छ।
गोविन्द थापाको यो विशेष लेख sunrisekhabar.com मा गएर पढ्न पनि सक्नुहुन्छ।
ब्याख्यात्मक टिप्पणीले संसदीय प्रक्रियाको चिरहरण गरिसकेको छ। प्रतिपक्षीले नारा लगाइरहेको बेला निर्णय प्रक्रिया गरियो। अब ब्याख्यात्मक टिप्पणीको प्रहार न्यायालयमाथि हुनेछ। प्रतिनिधि सभामा मात्र ब्याख्यात्मक टिप्पणी गरेर राष्ट्रिय राजनीति बिथोल्न सकिँदैन। न्यायालय मार्फत पनि कैयौं विषयमा ब्याख्यात्मक टिप्पणी गराउने प्रयास हुनेछ। यसका लागि महाभियोग नामको हतियार प्रचण्ड माधवले न्यायालयको टाउकोमा झुन्डाइसक्नु भएको छ।
सनराइज खबरमा नेकपा एमालेका केन्द्रीय सदस्य तथा राजनीतिक विश्लेषक गोविन्द थापाले अगाडि अबको प्रहार न्यायालयमाथि हुने ठहर गर्दै लेख्नु भएको छ।
अबको प्रहार न्यायालयमाथि हुने नै छ। अर्को प्रहार चुनाव बिथोल्न रोक्न हुनेछ। प्रतिपक्षी एमालेको अडान र जनदबाबबीच चुनाव भइहालेको अवस्थामा पनि धाँधली गर्न व्याख्यात्मक टिप्पणीको हतियार प्रयोग गरिनेछ। खुलेआम न्यायालयलाई भत्काउन खोज्ने, प्रतिनिधि सभालाई निष्क्रिय बनाउने, व्याख्यात्मक टिप्पणीको नयाँ षड्यन्त्र गर्ने गठबन्धनले स्वतन्त्र र निष्पक्ष चुनाव गराउला भनेर पत्याउन सकिँदैन।
निष्कर्षमा गोविन्द थापा लेख्नुहुन्छ।
परमादेशपछि बिथोलिएको राष्ट्रिय राजनीतिको वैदेशिक आयाम बढ्न थालेको देखिन्छ। राष्ट्रिय राजनीतिमा स्वच्छ खेल बन्द गरेर षड्यन्त्र मात्र गर्ने तत्त्वहरू हाबी हुन थालेका छन्। राष्ट्रिय राजनीतिलाई ठिक ठाउँमा लैजाने मुख्य दायित्व एमाले र कंग्रेसको हो। अहिले जे जति षड्यन्त्रमूलक काम भइरहेको छ, अस्थिरता सिर्जना गर्न जे जति काम भइरहेको छ, संविधान र न्यायालय भत्काउन जे जति प्रयास भइरहेको छ, त्यसमा प्रचण्ड माधवको मतियार कंग्रेस बनेको छ।
व्याख्यात्मक टिप्पणीपछि राष्ट्रिय राजनीति थप अन्धकारमा धकेलिएकोमा चिन्ता प्रकट गर्दै नेकपा एमालेका केन्द्रीय सदस्य तथा राजनीतिक विश्लेषक गोविन्द थापाले लेखको अन्त्यमा लेख्नु भएको छ।
ब्याख्यात्मक टिप्पणीपछि राष्ट्रिय राजनीति थप अन्धकारमा धकेलिएको छ। यो अन्धकारमा एउटा मात्र उज्यालो देखिन्छ, त्यो उज्यालो हो नेकपा एमाले र केपी शर्मा ओली। यो वाक्यलाई फेरि दोहोर्याउँ, त्यो उज्यालो हो नेकपा एमाले र केपी शर्मा ओली।